नमस्ते, म रोशन लामा एडवर्ड फाउन्डेसनको तर्फबाट। मसँग छ आज फिन्जो वाङेल गुरुङ, एडुकेटर, एडवर्ड फाउन्डेसन। सो आज तपाईँहरूको अगाडि दुई चारवटा यो हाम्रो युपिएससी स्कलरसिप प्रोग्रामको इन्फर्मेसनहरू लिएर आएको छु। हामीले यो फर्म चाहिँ तपाईँको यो सेसनको लागि 25-26को लागि 7 मेदेखि बाँड्न थालेको हो। र यस बिचमा धेरैवटा क्वेरिज पनि आयो, त्यो क्वेरिजहरूको आन्सर पनि गर्नु प्लस तपाईँहरूलाई एउटा रिमाइन्ड पनि गराउनु कि अब 10 दिन रहेको छ यो फर्म भर्नु, किनभने last date of form submission हाम्रो 25 मे हुनेछ। त्यस्तै प्रकारले हाम्रो रिटन एक्जाम तपाईँको 1 जुन सेन्ट रबर्ट्स हाई स्कुल दार्जिलिङमा हुनेछ। अनि तपाईँहरूलाई त्यही रिक्वेस्ट पनि गर्न चाहन्छु कि अब 10 दिन मात्रै छ र तपाईँहरूले जतिजनाले पनि फर्महरू लानु भएको छैन या बुझाउनु भएको छैन, तपाईँहरूले अब फर्महरू लगिदिनुहोस्, यो भरिदिनुहोस्। यो एउटा गोल्डन अपर्च्युनिटी हो हाम्रो पहाडको नानीहरूको लागि। र त्यस्तै प्रकारले हामीले फर्मको उपलब्धिको सुविधाको लागि हामीले मिरिक, खरसाङ, कालिम्पोङ, गोरुबथान, इभन सिलगढीमा फर्म्सहरू एभाइलेबल छ। अनि कहाँ कसो छ भनेर हाम्रो एडवर्ड फाउन्डेसनको पेजमा पनि हामीले हालिसकेको थियौँ। र यसै बिचमा अब हाम्रोमा कतिवटा क्वेरिजहरू पनि आयो, जस्तै हामीले लेखेको थियौँ अब डिटेल नोटिफिकेसनमा कि मिनिमम क्वालिफिकेसन तपाईँको ग्रेजुएट हो भनेर। तर ग्रेजुएट मात्रै नभएर जो नानीहरूले योपालि अब जुनमा उनीहरूको 6 सेमेस्टरको इक्जाम लेख्दैछ, उहाँहरूले पनि यो इक्जाममा अप्लाई गर्नु पाउनेछ। त्यो एउटा क्वेरी आएको आएकै थियो। अर्को थियो कस्तो प्रकारले सेलेक्सन हुन्छ भनेर। सेलेक्सन चाहिँ हाम्रो एउटा फर्स्टमा रिटन टेस्ट हुन्छ। रिटन टेस्टमा अब जतिजना नानीहरूले राम्रो गर्छ, हामीले अकर्डिङ टु their marks उनीहरूलाई एउटा पर्सनालिटी टेस्टको लागि बोलाउँछौँ, त्यसलाई इन्टरभ्यू पनि भन्न सकिन्छ। त्यस पछाडि मात्रै यो सेलेक्सन भएर हाम्रो यो कोचिङ क्लासमा नानीहरूले भर्ना पाउनेछ। अफलाइन र अनलाइनमा चाहिँ कस्तो छ भन्दाखेरि इनिसियली हामीले चाहिँ अनलाइन क्लासहरू मात्रै गराउँथ्यौँ। हामीले यो अब थालेको योसँग अब 5th batch हो है। हामीले फर्स्ट ब्याच सेकेन्ड ब्याचहरूमा चाहिँ अनलाइन क्लासेस मात्रै गराउँथ्यौँ। तर अनलाइन क्लासेसमा चाहिँ फिडब्याक के आयो भन्दाखेरि नानीहरूको पनि अब टिचरसँग त्यस्तो इन्टरेक्सन नहुने भयो, हुँदैन रहेछ अब अनलाइन गराउँदा। त्यो चाहिँ वान वे भएर अब उताबाट पढाउँछ, यता नानीहरूले सुन्नु मात्रै पऱ्यो। र नानीहरूको अब जति पनि क्वेरिजहरू हुन्छ है, त्यो चाहिँ then and there अब रिजल्भ नभएको देख्यौँ हामीले। प्लस अब स्टुडेन्ट्सहरूले रियल टाइम फिडब्याकहरू पनि पाउँदैन रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ आजकल चाहिँ हामीले के गर्दैछौँ भन्दा लास्ट इयरदेखि चाहिँ बोथ अफलाइन एन्ड अनलाइन पनि क्लासेसहरू हुन्छ। प्लस हामीले यही क्लासरुममा नानीहरूलाई लिएर अफलाइन फिजिकल क्लासहरू पनि गराउँछौँ। र अब क्लास चाहिँ कस्तो हुन्छ भन्दाखेरि मन्डे इनिसियल डेजमा चाहिँ मन्डे टु फ्राइडे दिनमा 7-8 घन्टा क्लासहरू हुन्छ है। दिनमा 3-4वटा सब्जेक्टहरू कभर गरिन्छ। अनि पछि पछि हुँदै गएपछि इभन स्याटरडे पनि हामीले क्लासेसहरू गराउँछौँ है। त्यसमा अब हामीले स्टडी मटेरियल्सहरू पनि दिन्छौँ, प्लस मक टेस्टहरू गराउँछौँ। हामीले बिचबिचमा पेरेन्ट्सहरूलाई पनि बोलाएर उहाँहरूको नानीहरूले कस्तो प्रकारले प्रिपेरेसन गर्दैछ होइन, के कमी कमजोरी छ, उहाँहरूसँग पनि अब प्यारेन्ट्स टिचर मिटिङ पनि राख्छौँ। सो त्यस्तो प्रकारले हाम्रो क्लासहरू हुन्छ।
र तपाईँहरूको यो क्लासेस चाहिँ कहाँ हुन्छ र कहिलेदेखि स्टार्ट हुन्छ? वान्स तपाईँको सबै इक्जाम्सहरू कन्डक्ट भएर इन्टरभ्यू भइसकेर टाकटुक सकेर चाहिँ कहिलेदेखि क्लासेस हुन्छ र कहाँ हुन्छ, यो बताइदिनुहोस् न अलिकति।
यो सेलेक्टेड क्यान्डिडेट्सहरूको लागि चाहिँ हाम्रो यो क्लासरुमै छ अझ, जहाँ हामी बसेर यो टेस्ट गरिरहेको छौँ है। यो चाहिँ दार्जिलिङमा छ। र त्यसले गर्दाखेरि नानीहरूको क्लासेस आफ्टर सेलेक्सन जतिजनाले पनि सेलेक्ट हुनुहुन्छ दार्जिलिङमा हाम्रो पिकोठीमा हाम्रो क्लासरुम छ। सो त्यहाँ नै हुन्छ यो क्लासेसहरू चाहिँ।
अच्छा, तपाईँहरूले यो स्टार्ट गर्नुभएको कहिलेदेखि हो र कति साल भयो, यो विषयमा केही भनिदिनुहोस्।
हामीले सुरु चाहिँ तपाईँको 2021 2021मा फर्स्ट ब्याच हामीले गरेको थियौँ। तर त्यति बेला प्राइमरीली हामीले डब्लुबिसिएसको लागि गरेको थियौँ। र 2023देखि चाहिँ हामीले युपिएससीमा पनि अब फोकस गरेर युपिएससीको गराउँदैछौँ।
अच्छा, अन्त यो तपाईँहरूको कोचिङ फ्री कोचिङ हो, फर्म्सहरू फ्री हो, त्यो विषयमा केही भनिदिनुहुन्छ?
एब्सोल्युटली, यो तपाईँको फर्महरू पनि सबै फ्री हो। अनि जुन चाहिँ हामीले सेलेक्टेड क्यान्डिडेट्सहरूलाई कोचिङ गराउँछौँ त्यो पनि एब्सोल्युटली फ्री हो। त्योमा हामीले अब नानीहरूलाई चाहिने कुरा जस्तै बुक्सहरू भयो है, लाइब्रेरी हुन्छ एउटा, हाम्रो यहाँ प्रिन्टरहरूदेखि लिएर ल्यापटप सबै प्रोभाइड गरेको हुन्छौँ है। सो त्यसले गर्दाखेरि यो एब्सोल्युटली फ्री हो।
हजुर। र यो विषयमा एउटा चाहिँ जान्नुमा आएको थियो, तपाईँको यो डब्लुबिसिएस र युपिएससीको चाहिँ योपालिदेखि चाहिँ सिलेबस अलिकति सिमिलर टाइपको छ भनेर चाहिँ हामीले सुनेको थियौँ है। यो विषयमा तपाईँहरूले केही अलिक क्ल्यारिटी दिनुहुन्छ, केही भनिदिनुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ अब यहाँ फिन्जोलाई हाम्रो जो एडुकेटर हुनुहुन्छ है, उहाँले क्लासहरू लिनुहुन्छ र उहाँले अलिकति क्ल्यारिफिकेसन दिनुभयो भने हुन्छ नि यसमा।
नमस्ते। डब्लुबिसिएसले रिसेन्टली आफ्नो सिलेबस रिभाइज गरेको छ। अकर्डिङ टु that 2025देखि चाहिँ मोर लेस यो डब्लुबिसिएसको सिलेबस र युपिएससीको सिलेबस चाहिँ सेम हुँदैछ, अलमोस्ट 90% सेम छ। प्याटर्न, बेसिक प्याटर्न सेम नै छ। एक्जाम तपाईँको तिनवटा फेजेसमै कन्डक्ट हुन्छ। प्रिलिम्स हुन्छ है, त्यहाँदेखि प्रिलिम्समा पास भयो भने मेन्समा जान्छ, मेन्समा पास भयो भने फाइनल एउटा पर्सनालिटी टेस्ट हुन्छ। युपिएससीमा पनि सेम प्याटर्न छ, डब्लुबिसिएसमा पनि सेम प्याटर्न छ है। तर डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ नम्बर वान डिफ्रेन्स चाहिँ जुन चाहिँ पर्सनालिटी टेस्टमा युपिएससीमा 275 मार्क्सको मार्क्स अलोकेट गरेको छ, डब्लुबिसिएसमा 250 to 200 marks depending on the service. Group A service हो भने ग्रुप ए र ग्रुप बीको लागि 200 मार्क्स पर्सनालिटी टेस्ट होइन, ग्रुप सीको लागि 150 मार्क्स र ग्रुप डीको लागि 100 मार्क्स छ। तपाईँले सेम पर्सनालिटी टेस्ट यतापट्टि युपिएससीमा हेऱ्यो भने क्रस अल the services है, all India services, central group A services, central group B सर्भिसेसको लागि 275 मार्क्स इन्टरभ्यूको लागि अलोकेट भएको छ। अर्को डिफ्रेन्स के छ भन्दाखेरि, मेजर डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ मेन्समा तपाईँको युपिएससी र डब्लुबिसिएसमा जिएस पेपर भनिन्छ है, जेनरल स्टडिज पेपर, चारवटा जिएस पेपर छ। डब्लुबिसिएसमा एउटा एडिसनल जिएस पेपर हालेको छ, त्यसमा चाहिँ बेङ्गल स्पेसिफिक क्वेसन्सहरू सोधिन्छ। Number three difference, which is the major difference is, पहिला के हुन्थ्यो भने डब्लुबिसिएसमा जुन चाहिँ मेन्स एक्जाममा चाहिँ त्यो most of the papers were OMR based, डल्लो बनाउनु पर्ने थियो होइन। तर अबदेखि चाहिँ के हुन्छ भने जति पनि आन्सर्सहरू लेख्नुपर्छ मेन्स एक्जाममा त्यो चाहिँ रिटन फर्म हुन्छ, which is similar to UPSC. Overall तपाईँले मार्क्स अलोकेसन हेर्नु पऱ्यो भने युपिएससीको टोटल मार्क्स तपाईँले हेऱ्यो भने 2025 मार्क्स हो, 1750 मेन्स र तपाईँको 275 पर्सनालिटी टेस्ट। वेराज तपाईँले डब्लुबिसिएसमा हेऱ्यो भने it is 2200 for group A and group B, group सीको लागि 1650 र ग्रुप बीको लागि 1600 मात्रै। सो मेजर डिफरेन्स यति नै छ। पेपर है, हामीले योपालि स्टुडेन्ट्सहरूलाई तिनवटा अप्सनल पेपर अफर गर्दैछ, बटनी, पब्लिक एडमिनिस्ट्रेसन र PSIR, political science and international relation. Botany हाम्रो रसिला राईले पढाउनुहुन्छ, पब्लिक एडमिनिस्ट्रेसन र पिएसआइआर म नै गराउँछु, किनकि पब्लिक एडमिनिस्ट्रेसन मेरो अप्सनल पेपर थियो जब म युपिएससीको लागि तयार गर्दै थिएँ। पिएसआइआरमा मैले मास्टर्स गरेको छु, त्यसले गर्दाखेरि मलाई पिएसआइआर पढाउनु सजिलो हुन्छ। एडभान्टेज के हुन्छ भन्दाखेरि चाहिँ PSIR is common in both UPSC and WBCS, whereas public एडमिनिस्ट्रेसनको disadvantage के छ भने पब्लिक एडमिनिस्ट्रेसन डब्लुबिसिएसमा छैन, तर युपिएससीमा चाहिँ छ।
सो अन्तमा फेरि पनि हामी रिमाइन्ड गर्न चाहन्छौँ कि फर्मको last date of submission 25 May हो। जतिजनाले पनि फर्महरू लानु भएको छ उहाँहरूले बुझाइदिने एउटा रिक्वेस्ट पनि गर्न चाहन्छौँ र साथै जतिले लानु भएको छैन है, उहाँहरूले फर्म लगेर यो फर्म 25 मेभित्रमा सबमिट गरिदिने। र हाम्रो डिटेल नोटिफिकेसन फेरि पनि हाम्रो एडवर्ड फाउन्डेसनको पेजमा पाउनुहुन्छ र फर्म्सहरू कहाँ कहाँ एभाइलेबल छ त्यो सबै डिटेल्सहरू हामीले एडवर्ड फाउन्डेसनको फेसबुक पेजमा हालेको छौँ। अनि त्यहाँ कन्ट्याक्ट नम्बर पनि दिएको छ, इनकेस कसैलाई कुनै कुरा अब सोध्नु छ या बुझ्नु छ भने तपाईँहरूले त्यो कन्ट्याक्ट नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।